हजुर सर नमस्कार।
जस्तो भिटोफले हिजोको दिनमा कहाँ कहाँ के के गर्यो र यो ठाउँ तपाईँहरू किन आउनुभयो?
हजुर कुमार सर, सर्वप्रथम यहाँ धन्यवाद। यहाँ भिटोफ नेपालले हामीले धेरै ठाउँमा चाहिँ विगत 24 वर्षदेखि हामी यही अभियानमा छौँ। भिटोफ नेपालले हिजो गरेका म थोरै उदाहरण दिन्छु। मकवानपुरको चितलाङ, तपाईँको कास्कीको ल्वाङघले, तपाईँको मकरे तनहुँको सिरुबारी, तनहुँको तपाईँको काउलेपानी लगायतका धेरै गाउँहरू चाहिँ तपाईँको भिटोफ नेपालले गरे। त्यस्ता धेरै गाउँहरू चाहिँ भिटोफ नेपालले प्रमोसन गरेर त्यो चाहिँ एकदम लाभदायी लिएर उहाँको स्थानीयहरूले लिनुभएको छ। त्यस्ता मैले भने त्यस्ता धेरै गाउँहरू छन्। अहिले हाम्रो यो गाउँमा आउनुको उद्देश्य चाहिँ, मेन उद्देश्य चाहिँ तपाईँको हामीले 2019मा चाहिँ यो गाउँलाई गाउँ गन्तव्य सम्भावना छ भने किन यो गाउँ चाहिँ बत्ती मुनिको अँध्यारो जस्तो भयो। यो नजिकै काठमाडौँबाट धेरै टाढो होइन, जम्मा 100 किलोमिटरको चान्जुन 100 किलोमिटरको हाराहारीको जुन यो ठाउँ छ, यो पर्यटकको हिसाबले एकदमै सम्भावना एकदमै भएको ठाउँ, तर त्यसले विभिन्न कारणले गर्दा यो पछि पर्दै गयो। र अहिले हामीले भिटोफ नेपालले यो गाउँलाई अब केही गर्न सकिन्छ। यो गाउँको यहाँको हेर्नुहोस्, यो यस्तो चिज छ, यहाँ सुन छ, यहाँ माउन्टेन यहीँ छ, यहाँ तपाईँको धार्मिक रूपमा तपाईँको गणेश हिमालदेखि यो सात सेतो दह, कालो दह, तपाईँको के अरे गौरीकुण्ड सबै यहीँ हुन्छ भने यहाँ तपाईँको पर्यटक पथ पर्यटकको हिसाबले तपाईँको सिङ्ला पास, पाल्दोर, पाङसाङ पास म आफै पनि पहिले गरेको छु। त्यस्तो ठाउँहरू यहाँ एकदम सम्भावना भएको ठाउँ छ। यो अब अर्को कुरो तपाईँको यहाँ सांस्कृतिक सरी के भन्छ यो अब यहाँको सांस्कृतिक हिसाबले पनि तपाईँको एकदमै यहाँ विभिन्न के अरे तपाईँको जात जाति हुनुहुन्छ, स्पेसली गुरुङ, तामाङ, घले र थोरै जनजातिहरू हुनुहुन्छ। यस्तो मिलेको ठाउँलाई यो ठाउँमा तपाईँको यहाँ अलिकति अब होमस्टेको मार्फतबाट अथवा त्यसलाई चाहिँ अझ भन्दाखेरि अब यहाँ चाहिँ तपाईँको अरू बाह्य टुरिस्टहरूलाई कसरी भित्राउन सकिन्छ भनेर हामीले अलिकति अनुसन्धान गरेर अलिकति गरेर गर्न सक्यो भने यो ठाउँलाई चाहिँ हामीले पर्यटकको र एकदमै लाभ लिन सक्ने ठाउँ छ। र हाम्रो यहाँ आउनुको उद्देश्य एकदमै लाभ भयो। हामीले चाहिँ यसो जे सोचेका थियौँ हाम्रो प्रोग्राम तपाईँको एकदमै लाभ भयो। यो चाहिँ हाम्रो प्राकृतिक रूपमा अब यो लिने एकदम साथ दिने साथ भयो, साथ दियो होइन। र यहाँको यहाँ के अरे भक्ति रूपमा यहाँको जो स्थानीयले गर्नुभएको सत्कारहरू एकदमै राम्रो भयो। हामी चाहिँ एकदमै खुसी भयौँ।
जस्तो तपाईँ आफै पनि पर्यटन व्यवसायी, अहिले भिटोफको नेतृत्व गर्नुभएको छ, तपाईँहरू एकचोटि आउने अनि हेर ल यसरी पर्यटन हुन्छ भनेर गफ लाएर जाने, पछि पर्यटक नपठाउने, यस्तो त धेरै ठाउँमा भएको छ नि।
हजुर,
अब यो ठाउँमा चाहिँ कसरी विकास गर्नुहुन्छ तपाईँले?
केही ठाउँमा तपाईँले भनेको कुरा केही साँचो छ, म भन्छु फेरि म शत प्रतिशत चाहिँ तपाईँको म फेरि कस्तो खालको मान्छे भने म चाहिँ एक्सनेबल काम गर्नुपर्छ भन्ने खालको मान्छे हो होइन। म चाहिँ वारेन्टेड काम गर्नुपर्छ भन्ने मान्छे हो। त्यो कारणले गर्दाखेरि तपाईँको हो विगतमा केही गाउँहरूलाई यस्तो गाउँ जुन हामीले हाम्रो गाउँ गन्तव्य छनौटमा पर्यो, पछि गएर त्यो गाउँ चाहिँ तपाईँको त्यहाँको कतिपय चाहिँ त्यहाँको स्थानीय सरकार, त्यहाँको तपाईँको त्यहाँको स्थानीयले पनि भरपर्दो छ क्या यो चाहिँ तपाईँको यो ठाउँलाई चाहिँ गर्नलाई, त्यो कारणले पनि पर्यो। अर्को कुरो हामी भिटोले पनि तपाईँले हजुर भन्नुभयो ठिक हो, हामी कतिपय ठाउँमा चाहिँ अब घोषणा गऱ्यौँ त्यो ठाउँमा अलिक जान नसक्ने, अब विभिन्न गरेर गर्दा त्यहाँ गएनौँ र त्यो फेरि पर्यटकीय हिसाबले पनि अलिकति कस्तो हुन्छ, कहिले कहिले चाहिँ कस्तो हुन्छ भने टाढा धेरै दूरदर्शीमा तपाईँको यो स्पेसली हामीले गरेको गन्तव्य गाउँ गन्तव्य चाहिँ लोकल पर्यटनलाई होइन, डोमेस्टिक पर्यटनलाई गर्ने कारणले गर्दाखेरि डोमेस्टिक पर्यटनको चाहिँ तपाईँको एउटा गन्तव्य चाहिँ त्यो प्रचार अलिक हुन नसकेको छ, त्यसलाई अलिकति छोडेको जस्तो देखियो हो, तर छोडेको चाहिँ होइन। अब अहिले चाहिँ फेरि हामीले यसलाई चाहिँ छोड्नेवाला छैनौँ। मैले यसलाई हिजो पनि भनेको छु, मैले अब एक नेक्स्टमा ट्रेनिङ के अरे तरिकाले ट्रेनिङ भनेर लिएर आउँछु, अर्को तरिकाले यहाँ चाहिँ अलिकति ट्रेनिङ कम रहेछ मैले देखेँ। अब अर्को तेर्सोमा चाहिँ मैले के सोचेको छु भने अब यहाँ थोरै हामीले इन्टरनेसनल टुरिस्टलाई जति नेपालमा भएको भोलिन्टियर टुरिस्ट हुनुहुन्छ उहाँलाई कमसेकम 3 दिन जतिलाई 3 दिन अथवा 4 दिनको ट्रेकिङ हुने गरेर तपाईँको के अरे ट्रेकिङ गर्ने गरेर मैले उहाँलाई ल्याउने प्रयत्न गर्नेछु भन्ने मलाई लागिरहेछ। मैले त्यो लगातार लाग्छु। मेरो अझ 1 वर्ष कार्यकाल बाँकी छ, 1.5 वर्ष कार्यकाल बाँकी छ। त्यो कार्यकालमा म यहाँ एक फेर अथवा 2 फेर अर्को भिजिट गर्नेछु।
जस्तो एउटा तपाईँहरूलाई यो कार्यक्रम गर्दै गर्दाखेरिको गुनासो,
हजुर।
यो अहिले हामी भएको ठाउँ होइन, यो एकदम सुन्दर ठुलो घना बस्ती, यो 60 गाउँ छोडेर तपाईँहरू 40 गाउँमा चाहिँ जानुभयो भन्ने यहाँको स्थानीयहरूको अहिले बाटोमा आउँदाखेरि गुनासो नि छ कि यो चाहिँ कसरी छनौट प्रक्रियालाई चाहिँ तपाईँहरूले अलिकति पारदर्शी नगरे हो कि भन्ने कुरा।
त्यो धन्यवाद, तपाईँले सोध्नुभएको एकदमै गम्भीर र यो एकदमै क्वेसन छ। मैले यसलाई आफू पनि गम्भीरता रूपमा लिएको छु। हामीले के भयो भने हामीले 2019मा म जब उपाध्यक्ष भएको थिएँ त्यो बेलामा हामीले गाउँ गन्तव्य भएर एउटा हामीले सानो ठाउँलाई तोक्यौँ। हामी यहाँ भौतिक रूपमा के अरे तपाईँको भौतिक रूपमा हामीले चाहिँ हाम्रो कमजोरी भन्नु पऱ्यो। त्यसमा चाहिँ म कमजोरी म फेरि कहिले कहिले चाहिँ मान्छेलाई चाहिँ कमजोरीले धेरै कुरा सिकाउँछ क्या। अहिले चाहिँ त्यो बेला चाहिँ हामीले चाहिँ तपाईँको यहाँको स्थानीयवासीहरूलाई मै हामीले कुरा गरेर त्यो ठाउँ चाहिँ हुन्छ भन्ने जस्तो भयो। फेरि पहिलो चाहिँ म अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भने पहिला यो बाटो ट्रेकिङ हिँड्दाखेरि चाहिँ यो बाटो थिएन, म पनि नआएको ठाउँ यो चाहिँ तपाईँ तलबाट ट्रेकिङ तपाईँको पाङसाङ पास अथवा सिङ्गला पास गरेर तलबाट तल तल बाटो त हामी यो बाटो आउनु पर्थेन। अहिले गाडीले हामीलाई माथि लिएर आयो भएर मात्रै आइपुगेको यहाँ है। अनि हामीले फेरि त्यो मात्रै फेरि एउटै यो त यो 3 नम्बर 4 नम्बर जोडिएको वडा पनि हो। यसलाई फेरि त्यहाँबाट हामीले हजुरले देख्नुभयो हामी त्यहाँ बसे पनि हामी वासस्थान मात्रै त्यहाँ हो, त्यहाँको म्यानेजमेन्ट हिसाबले त्यहाँ के भने त्यहाँको धेरै पर्यटन व्यवसाय हुन्थ्यो, त्यहाँ हामी बस्न मात्रै गएको, किन हामीलाई फेरि यहाँ आएपछि त हाम्रो पाहुनाहरूलाई खानपानको व्यवस्था गर्नुपर्ने थियो होइन। अब तपाईँ यहाँ यो ठाउँमा चाहिँ लोकल मात्रै हुनुहुन्थ्यो, लोकलमा फेरि अलिकति अब होमस्टे पनि नभएको कारणले गर्दाखेरि यहाँ घर त थियो तर होमस्टे चाहिँ नभएको कारणले गर्दा अब यो ठाउँलाई प्रचार गर्ने प्रयासमा जान्छौँ र अब प्रयास यो ठाउँलाई चाहिँ प्रचारमा लान्छौँ र यो ठाउँलाई गाउँ गन्तव्य घोषणा गरेर यो ठाउँलाई अगाडि बढाउने काम हामी गर्छौँ।